साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेकी नेपालमा। साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई कसरी प्राइभेट गर्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई प्राइभेट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के होला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु टिकटक आइडीलाई कसरी प्राइभेट गर्ने सही तरिकाबाट। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई प्राइभेट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक आइडीलाई प्राइभेट गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई प्राइभेट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीको प्रोफाइलमा यता तल क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ तल भने तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइललाई प्राइभेट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता हेर्नुहुन्छ थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। माथि थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। तल तपाईहरुले के गर्नु, यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइललाई प्राइभेट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता प्राइभेसी भन्ने अप्सन छ नि, यता प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। टिकटक आइडीलाई प्राइभेट गर्नको लागि प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि यताबाट चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइललाई प्राइभेट गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले यता प्राइभेट एकाउन्ट भन्ने अप्सन छ नि, यता प्राइभेट एकाउन्ट भन्नेको अप्सनको साइडमा तपाईहरुले एउटा अप्सन हेर्नुहुन्छ, यता यो अप्सन छ नि, यो अप्सनलाई तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अन गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी चाहिँ प्राइभेट भइहाल्छ। साथीहरु, तपाईहरुले पनि यो अप्सनलाई अन गर्नको लागि के गर्नुहोला? यो अप्सनको माथि क्लिक गर्नुहोला। यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यो अप्सन छ नि, यो अप्सनको माथि क्लिक गर्नुहोला। यो अप्सनलाई अन गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी चाहिँ प्राइभेट भइहाल्छ। साथीहरु, मेरो पनि टिकटक आइडी अहिले चाहिँ प्राइभेट भइसकेको होला। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आइडीलाई यस्तो तरिकाले नै प्राइभेट गर्नुहोला। प्राइभेट गरिसकेपछि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई प्राइभेट गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईहरुले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीलाई प्राइभेट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कुरै जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।